नभन्न मुस्कान, यहाँ खर्च नभएर कस्तो गाह्रो भइरहेछ। खर्च नभएर सरले फलफुल किन्न पठाउँदाखेरि 25 रुपियाँ ज्याग हानेको, मासु किन्न जाँदाखेरि 100 रुपियाँ ज्याग हानेको, अनि डेलिभरी जाँदाखेरि लुकाएर 50 रुपियाँ ज्याग हानेको, जसो तसो गरेर दिनको खर्च टारिरहेको छु मैले। कहाँ तँलाई कसरी दिने मैले पैसा? सर देख्नुभयो नि डल्लीको चर्ती कला।
तँलाई चोर्नु यति विश्वास गरेर राखेको मैले, तेरो चर्तीकला, तेरो पनि मलाई चर्तीकला। मैले सब यहाँ गेम खेलिरहेको थिएँ, तिमीहरू दुईजना चोर माथि चण्डाल हो, कोही भन्दा कोही कम छैन। यहाँ तिमीहरूको लागि भनेर मैले अब नयाँ स्टाफ लिएर आउँछु, त्यसपछि थाहा पाउँछस् तिमीहरूले। कुरा गरेछ। ओइ डल्ली, तिमीहरूले गरेको त्यो तनाव मेरो टाउको खाएर हेर, मैले भनेको थिएँ नयाँ स्टाफ लिएर आउँछु भनेर, नयाँ स्टाफ आएको छ, राम्रोसँग काम सिकाउने। अनि त्यो मुस्काने खै?
सर मुस्कान त खै मलाई त अति नै अत्याचार भयो भन्दै सेन्टी हुँदै गए।
हुन्छ तिमीहरूलाई अत्याचार, तिमीहरूले मलाई गरेछ अत्याचार, मलाई थाहा छ नि। नयाँ स्टाफ लिएर आएको छु, राम्रोसँग सिकाइस्, राम्रोसँग काम गरेस्, त्यसपछि थाहा हुन्छ कसले कसलाई अत्याचार गर्छ भनेर।
के गरेर म चाहिँ यत्रो यहाँ काम गरिरहेछ, यत्रो दलिरहेछ, त चाहिँ सोफामा बसेर आनन्द सुतिर मोबाइल हेरिरहेछ।
यस्तै हो म, डन हो यहाँको डल्ली डन। तँ आफ्नो काम गर्न कुरो डिस्टर्ब नगर यहाँ मलाई, रिस उठ्ने।